पार्टी विशेषको हैसियतले उनीहरूले निर्णय नगरून्, उनीहरूले एउटा न्यायाधीशको जस्तो स्वतन्त्र निष्पक्ष भएर निर्णय गरोस् भन्नको लागि उनीहरूलाई नियुक्ति गर्दाखेरि प्रधानमन्त्रीले मात्रै नियुक्ति गर्ने व्यवस्था राखेको। उसले के गर्नुभयो भने अब त्यो ऐन अनुसारको के भने बैठक राख्दाखेरि त उहाँले भने अनुसारका मान्छे त के भनेदेखि नियुक्ति गर्न पाउनुहुन्न। राज्य सत्ता सम्पूर्ण राज्य सत्ता कब्जा गर्ने उहाँको उद्देश्य त के भनेदेखि पुरा हुँदैन। मन्त्री ओलीको अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भने कि दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि उहाँको दुईटा कुरामा बढी ध्यान केन्द्रित गरेको देखिन्छ। ठुल्ठुला के भने भ्रष्टाचार काण्डहरू के भनेदेखि भए, त्यसको व्यापक आलोचना भयो। तर प्रधानमन्त्री ओलीले के भन्नुभयो, त्यहाँ त भ्रष्टाचारै भएको छैन भने आफै फैसला गर्नु। प्रधानमन्त्री ओलीले बडो चलाखीपूर्ण खेल खेल्नुभयो भने एकातिर अध्यादेश लिएर दुईजनाले मात्रै निर्णय गर्दा नि हुने भनेर बनाउनु भयो, अर्कातिर संसदीय सुनाइ गर्ने के भने संसदले के गरिदिनु भयो, विघटन गरिदिनु भयो, सुनाइ नै गर्दिले जुन नियुक्ति गर्नुभयो यो चाहिँ धेरै निन्दनीय र आपत्तिजनक के कुरा। ओलीले
हजुर।
यो 77 सालदेखि नै हो सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्ने, राज्यका सम्पूर्ण निकायहरूलाई नियन्त्रणमा राख्ने र ती निकायहरूमा आफूले भने अनुसारको चल्ने व्यक्तिहरूलाई मात्रै के भने भर्ना गर्ने, भर्ती गर्ने उहाँले रणनीति चाहिँ अवलम्बन गर्नुभएको थियो।
हजुर। हजुर।
संवैधानिक निकायमा एउटा त नियुक्ति गरेका व्यक्तिहरूको के अरे संसदीय सुनाइ अनिवार्य हुन्छ। नभएदेखि के भने संसदीय सुनाइ नभइकन उनीहरू के भनेदेखि नियुक्ति के अरे पाउँदैन। अब जस्तो
अधिवक्ता तथा राजनीतिक विश्लेषक बोर्णबहादुर कार्की सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हो सर, आराम हुनुहुन्छ?
आरामै।
हिजो मात्रै ओलीले आफ्नो कुर्सी जाने जाने अवस्था सिर्जना भइरहेको स्थिति छ। यस्तो अवस्थामा पनि राष्ट्रपतिले संवैधानिक निकायहरूमा 20 जना नियुक्ति गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्री ओलीले
हजुर।
यो 77 सालदेखि नै हो सम्पूर्ण शक्ति आफूमा केन्द्रित गर्ने, राज्यका सम्पूर्ण निकायहरूलाई नियन्त्रणमा राख्ने र ती निकायहरूमा आफूले भने अनुसारको चल्ने व्यक्तिहरूलाई मात्रै के भने भर्ना गर्ने, भर्ती गर्ने उहाँले रणनीति चाहिँ अवलम्बन गर्नुभएको थियो।
हजुर। हजुर।
यो क्रम चाहिँ देखिने गरेर सुरुवात भएको 2077 साल वैशाख के देखिएको नै हो।
हजुर।
र त्यति बेला उहाँले के गर्नुभयो भने एउटा चाहिँ यो संवैधानिक निकायका पदाधिकारीहरूमा नियुक्ति गर्नको लागि जुन संवैधानिक परिषद ऐन छ, त्यो संवैधानिक परिषद ऐनको जुन भइरहेको जो व्यवस्था थियो त्यो व्यवस्थामा परिवर्तन हुने गरेर आफूलाई सजिलो हुने गरेर उहाँले के भने अध्यादेशद्वारा संशोधन गर्ने ल्याउनु भयो।
हजुर।
र तर के भने त्यति बेला के भनेदेखि व्यापक आफ्नै पार्टीभित्र पनि व्यापक विरोध भयो, बाहिरबाट पनि विरोध भएको कारणले गर्दाखेरि त्यो के भने अध्यादेश के भने ल्याउन सक्नु भएन। तर उहाँले प्रयास भने त्यति नै बेलादेखि के भने गर्नुभएको। र प्रधानमन्त्री ओलीको अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भने कि दोस्रोपल्ट प्रधानमन्त्री भइसकेपछि उहाँको दुईटा कुरामा बढी ध्यान केन्द्रित गरेको देखिन्छ। एउटा भनेको राज्यको सम्पूर्ण क्षेत्रलाई आफ्नो नियन्त्रण र दबावमा पार्ने र आफू के भने निरङ्कुश सत्ता आफ्नो स्थापित गर्ने।
हजुर।
दोस्रो भनेको हात खुट्टा सबै चलाएर सम्पत्ति के भने आर्जन गर्ने। अब त्यही क्रममा उहाँले तपाईँले सम्पत्ति आर्जन गर्ने कुरामा तपाईँ देखिहाल्नुभयो, ठुल्ठुला के भने भ्रष्टाचार काण्डहरू के भनेदेखि भए, त्यसको व्यापक आलोचना भयो। तर प्रधानमन्त्री ओलीले के भन्नुभयो, त्यहाँ त भ्रष्टाचारै भएको छैन भने आफै फैसला गर्नुभयो,
उहाँले त भ्रष्टाचार गर्नेको अनुहार शुद्ध हेरिदिनु भन्नुहुन्छ।
हेर्नु भन्नु। तर के भनेदेखि उहाँका मानिसहरूले भ्रष्टाचार गरेकोमा त उहाँले के भने भ्रष्टाचारै भएको छैन भनेर भन्नुभयो। यस्तो किसिमको आयो। र पछि त के भने यो कोरोनाको महामारीको समयमा त यो के भने स्वास्थ्य सामग्रीमा ठुलो के भने भ्रष्टाचार गरेको भनेर आलोचना भयो भनेर जनताले केसम्म चित्त दुखायो भने कात्रोमा पनि के भनेदेखि कमिसन खाने भनेर पनि आलोचना के भने गरे। र यो क्रममा चाहिँ उहाँ चाहिँ गस गरेर जस्तो के भने संवैधानिक निकायहरूलाई आफ्नो कब्जामा पार्ने के भनेदेखि नियतका साथ, योजनाका साथ चाहिँ उहाँले के भनेदेखि यो संवैधानिक निकायमा नियुक्तिको प्रक्रिया उहाँले के भने सुरुवात गरेको चाहिँ धेरै अगाडिदेखि उहाँले कोसिस के भनेदेखि गर्नुभएको।
हजुर।
अब यो तपाईँलाई भन्नुहुन्छ के भनेदेखि जुन राज्यका मूलत के भने तिनवटा अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
न्यायपालिका।
ती तिनवटा के हुन्छ भने तिनीहरूको अलग अलग अधिकार क्षेत्र हुन्छ र उनीहरू एक अर्काबाट के हुन्छन्, स्वतन्त्र हुन्छन्। त्यहाँ के भने एक अर्कालाई उनीहरूले के गर्छन्, नियन्त्रण पनि गरेको अवस्था हुन्छ। त्यस्तै गरेर अरू पनि राज्यका के भने निकाय हुन्छन्, जस्तो भन्नुहोस् लोकसेवा आयोग, जसले के भनेदेखि निष्पक्ष तरिकाले त्यहाँ के भने नागरिकहरूलाई के भनेदेखि नोकरीमा, निजामती सेवामा, कर्मचारीमा भर्ना गर्ने काम गर्छ।
हजुर। कर्मचारी भर्ना। हजुर।
त्यस्तरी भ्रष्टाचार अनुसन्धान गर्ने राष्ट्रिय अनुसन्धान के अरे भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान के आयोग हुन्छ। त्यस्तै गरिकन राष्ट्रिय मानवाधिकार आयोग हुन्छ, अनि महिला आयोग भयो, अब दलित आयोग भयो, अर्को थारू आयोग भयो, विभिन्न किसिमका आयोगहरू भए।
हजुर।
यिनीहरू के भनेदेखि अर्को निर्वाचन के भने आयोगहरू हुन्छ। यी आयोगहरू कस्ता भने स्वतन्त्र अङ्गहरू हुन्, जसले गर्दाखेरि के हो भने कुनै एउटा पार्टी विशेषको हैसियतले उनीहरूले निर्णय नगरून्, उनीहरूले एउटा न्यायाधीशको जस्तो स्वतन्त्र निष्पक्ष भएर निर्णय गरोस् भन्नको लागि उनीहरूलाई नियुक्ति गर्दाखेरि प्रधानमन्त्रीले मात्रै नियुक्ति गर्ने व्यवस्था राखेको छैन।
हजुर।
किन राखेको त भन्दाखेरि ती त्यहाँ नियुक्त हुने व्यक्तिहरू त के हुन्, स्वतन्त्र हुन्, निष्पक्ष हुन् भनेर। त्यसैले गर्दाखेरि त्यो नियुक्ति गर्ने चाहिँ एउटा त्यो निकायलाई के भनिन्छ भने संवैधानिक परिषद भनिन्छ।
हजुर।
त्यो संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री अध्यक्ष हुन्छन्, त्यसपछि प्रधान न्यायाधीश हुन्छ, अनि प्रतिनिधि सभाको के भनेदेखि सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, विपक्षी दलको नेता हुन्छ। यस्तो किसिमको के भने सबै अङ्गका प्रतिनिधिहरू र विपक्षी दलको के नेता समेत भएको के भनेदेखि त्यो एउटा के भने संवैधानिक परिषद के भने हुन्छ। त्यो बनाउनुको अर्थ के हो भने नियुक्ति पाउने मान्छे त के भने एउटा दलको मात्रै नहोस्, सरकारको मात्रै नहोस्, त्यहाँ नियुक्ति पाउने मान्छे योग्य सक्षम पनि हुन्, स्वतन्त्र र निष्पक्ष हुन् भनेर के भने त्यसको राखेको।
नहोस्। हजुर। स्वतन्त्र पनि हुन्।
तर प्रधानमन्त्री ओलीले के गर्नुभयो भने अब त्यो ऐन अनुसारको के भने बैठक राख्दाखेरि त उहाँले भने अनुसारका मान्छे त के भनेदेखि नियुक्ति गर्न पाउनुहुन्न। राज्य सत्ता सम्पूर्ण राज्य सत्ता कब्जा गर्ने उहाँको उद्देश्य त के भनेदेखि पुरा हुँदैन। त्यसपछि उहाँले अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याउनु भयो र के गर्नुभयो भने जस्तो के भने 6 जनाको के भनेदेखि संवैधानिक परिषद हुन्थ्यो भने त्यहाँ के भने बहुमत पुग्नको लागि 6 जनामा त कति हुनु पर्थ्यो बहुमत पुग्नको लागि पनि 6 जना भनेपछि चारजना के भने चाहिने।
चारजना चाहियो।
अझ त्यो ऐनमा त के भने बढी के भनेदेखि बहुमत पुर्याउनु बढी चाहिन्छ भन्ने कुरा हुन्थ्यो। अब पछि अध्यादेश लिएर के गर्नुभयो भने 3 जना के भने 3 जना उपस्थित भए हुने, 2 जनाले निर्णय गरेपछि हुने भनेर बनाउनु भयो। अनि त्यो बनाएको कारणले के भने एकजना आफै थियो, अर्को उहाँको के भनेदेखि कार्यकर्ता के भने राष्ट्रिय सभाको के भने अध्यक्ष गणेश तिमिल्सिना थिए।
थियो।
उनले त के भने ओलीजीले जे भन्नु त्यही मान्ने, अनि 2 जनाले निर्णय गरे हुने गरेर के भने अध्यादेश ल्याउनु भयो र गर्न सक्ने अवस्था थोरैले 2 जना नियुक्ति गर्ने भने त्यस्तो ल्याइसकेपछि उहाँले पहिला चाहिँ के भने त्यो के भनेदेखि नियुक्ति गर्नुभयो।
हजुर। अल्पमतले नै निर्णय गर्न सक्ने अधिकार।
नियुक्ति गरेपछि त के भने उहाँले फेरि संसद विघटन गर्नुभयो पहिलोपल्ट।
हो।
अनि यो दोस्रोपल्ट फेरि पनि उहाँले के गर्नुभयो, संसद नभएको के भने मौका पारेर फेरि के गर्नुभयो भनेदेखि उहाँले के भने नियुक्ति गर्नु। अब यहाँ के छ त, यो संवैधानिक निकायमा एउटा त नियुक्ति गरेका व्यक्तिहरूको के भने संसदीय सुनाइ अनिवार्य हुन्छ। नभएदेखि के भने संसदीय सुनाइ नभइकन उनीहरू के भनेदेखि नियुक्ति के अरे पाउँदैन। अब जस्तो हेर्नुहोस्, यो संविधानको धारा 292 छ होइन, त्यहाँ के भन्छ भने संसदीय सुनाइ सम्बन्धी व्यवस्था, यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूत पदमा नियुक्त हुनु अघि सङ्घीय कानुन बमोजिम संसदीय सुनाइ हुनेछ।
हजुर हजुर।
संसदीय सुनाइ नभए के हुन्छ? नियुक्ति नै उनीहरूले पाउँदैनन्।
हुँदैन। हजुर।
तर उहाँले प्रधानमन्त्री ओलीले बडो चलाखीपूर्वक खेल खेल्नुभयो भने एकातिर अध्यादेश लिएर दुईजनाले मात्रै निर्णय गर्दा नि हुने भनेर बनाउनु भयो, अर्कातिर संसदीय सुनाइ गर्ने किन संसदले के गरिदिनु भयो, विघटन गरिदिनु भयो, सुनाइ नै गर्नु परेन। अब अहिले के भयो भने अब संसद अहिले त संसद छैन, संसद नभएपछि उहाँले विघटन गर्नुभयो।
छैन, उहाँले नै विघटन गरिदिनु भएको छ।
त्यो भनेको त के भने संसदीय सुनाइबाट संविधानको व्यवस्थालाई निष्फल गर्ने हिसाबले उहाँले के गर्नुभएको। अब अहिले अब संसद छैन, त्यसकारण के भने भनेर उहाँले अहिले के भने राष्ट्रपतिले नियुक्ति दिनुभयो। र यो चाहिँ कुरा के भने संविधानको कुरा व्यवस्थाको के भने विपरीत उहाँले के भने अहिले राष्ट्रपतिले जुन नियुक्ति गर्नुभयो यो चाहिँ धेरै निन्दनीय र आपत्तिजनक के भने कुरा हो।
हजुर, अब उहाँले त नियुक्ति गर्नुभयो। अब यस्तो बेलामा जति नियुक्ति हुनुभएको छ त्यो 20 जना, अब उहाँहरू अब हुलमुलमा जागिर खान गएको जस्तो स्थिति देखियो होइन। अब यो भनौँ न उहाँहरूको पद कतिको टिक्ला त, के यो पद हो?
अब यस्तो छ, यसमा चाहिँ के छ भने वास्तवमा भन्नुहुन्छ भने राज्यका संवैधानिक निकाय भनेको के भने एउटा माथिल्लो तहको निकाय हो। त्यहाँ रहने मान्छे उच्च नैतिकवान हुनुपर्छ, इमान्दार बन्नुपर्छ, योग्य हुनुपर्छ, सक्षम के भने हुनुपर्छ। त्यस्ता पदमा जाने मान्छे प्रधानमन्त्रीको ओलीको ढोका ढोका चारेर नियुक्ति लिने मान्छेले कसरी त्यो के भने पदको भूमिका निभाउन सक्छ?
हजुर
उसले त के त स्वतन्त्र भूमिका निभाउन त सक्दैन। उसले त प्रधानमन्त्री ओलीले जे भन्यो त्यही गर्ने भूमिका के निभाउँछ, होइन?
हजुर
भएको हुनाले पहिलो कुरो त त्यसरी त्यत्रो पदमा जानको चाहने मान्छेहरूले त्यही यसरी गलत तरिकाले संविधान नै मिचेर त्यो पदमा नियुक्ति लिनु वास्तवमा नैतिकताले मिल्ने कुरा नै थिएन। उहाँ जानु हुँदैन थियो, जानु के नै गल्ती भयो।
हजुर,
अब उहाँहरू टिक्ने, अब त जानुभयो, जानु त के भने उहाँले के भने लाजै पचाएर जानुभयो भन्नु पऱ्यो नि त।
जानु भइसक्यो। हजुर, हो हो,
जागिरको लागि जे पनि गर्न उहाँ तयार हुनुभयो भन्नुभयो।
हो,
अब यो कति टिका हुन्छ? यही विषयमा सर्वोच्च अदालतमा मुद्दा के नै परिरहेको छ। परिरहेकोमा चाहिँ आफ्नो अनुकूलको मान्छेलाई नियुक्ति दिनको लागि नै उहाँले अध्यादेश ल्याएर नियुक्ति दिएको अनि संसद छलेर के भने संसद विघटन गरेको बेलामा नियुक्ति गरेको स्थिति भएको हुनाले यो त भोलि गएर के भने यस्तै मुद्दाहरूमा सर्वोच्च अदालतले बदर गरिसकेको स्थिति छ। भएको हुनाले उहाँको चाहिँ के भनेदेखि जुन जागिर हो अहिले नियुक्ति पाउनेको जागिर, त्यो जागिर चाहिँ एउटा के भने
धराशायीमा पर्यो।
धर्म सङ्कटमा रहेको स्थितिमा छ।
हजुर,
अब उहाँहरूले पनि जुवा खेले जस्तो टिको भने टिकिहाल्यो, गइहाल्ने हो, टिकेन भने ठिकै छ भनेर होला।
मौका पाए बेला गइहाल्नु नि त।
तर अहिले के भने भोलि गएर यो मुद्दा सर्वोच्च अदालतमा परिरहेको र यस्तै मुद्दाहरूमा सर्वोच्च अदालतले यस्तो नियुक्तिलाई के भने खारेज गरेको हुनाले अब यी नियुक्तिहरू टिकाउ हुने सम्भावना भने कम छ।
अब यो राष्ट्र जस्तो प्रधानमन्त्रीले गरेको भए स्वेच्छाचारी भनिन्थ्यो। अब एउटा प्रधानमन्त्री अहिले त्यस्तै कार्य गर्दै आउनुभएको स्थिति छ। राष्ट्रपतिले गर्दाखेरि अलिकति चाहिँ भनौँ न पाइने स्थिति हो कि अब उहाँ चाहिँ उसले प्रधानमन्त्रीले होइन राष्ट्रपति त साझा हो भन्ने जस्तो कुरा पनि त आइरहेछ, त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
अब यस्तो छ, पहिलो कुरा त के हो भने प्रधानमन्त्री ओलीले योजनाको साथ नै आफ्ना मान्छेहरू संविधान निकायमा भर्नको लागि अध्यादेश के भने जारी गरेको अनि के भनेदेखि संसद छलेर के भने नियुक्ति दिएको भन्ने कुरो त कहीँबाट के भनेदेखि लुकेको छैन, छिपेको छैन, देखिएकै छ।
काम जस्तै प्रश्न छ।
अब यति बेला के हो भने कि तिनै के भनेदेखि ओलीजीको योजना अनुसार नियुक्ति भएका मान्छेलाई नियुक्ति गर्नको लागि अन्तिम त राष्ट्रपतिले नियुक्ति गर्नुपर्छ।
हजुर।
राष्ट्रपतिकोमा पठाएकोमा यदि राष्ट्रपतिसँग इमान्दारिता हुन्थ्यो भने संविधानप्रति उहाँ के भनेदेखि प्रतिबद्ध रहेको भए उहाँले के भने यस्तो विवादित मुद्दा पनि परिरहेको छ सर्वोच्च अदालतमा यही विषयमा, र यस्तो विषयमा अहिले चाहिँ के भने नियुक्ति नगरौँ, यसलाई केही समय थाती राखौँ अथवा यसको संसदीय सुनाइपछि मात्रै के भने नियुक्ति गरौँ के भन्न सक्नुहुन्थ्यो होला।
केही समय कुर्नु पर्थ्यो भन्ने कुरो।
तर उहाँले के हो त भने रातोरात उहाँले के गरिदिनु भयो, नियुक्ति गरिदिनु भयो। यसले के देखाउँछ भने यो नियुक्ति गर्ने कुरामा प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपति पनि उहाँहरू दुईजनाकै मिलोमतोमा आफ्ना मान्छेहरूलाई संविधान निकायमा भर्नको लागि नियुक्ति दिनको लागि यो गरेको भन्ने कुरा चाहिँ अहिले रातोरात राष्ट्रपतिले उनीहरूलाई नियुक्ति दिएबाट के भने देखिन्छ।
हजुर, अब जस्तो प्रधानमन्त्री ओलीले विवादास्पद विभिन्न निर्णयहरू गरिरहनु भएको छ होइन। अब पहिल्यैदेखि कहिले संसद विघटन गर्ने, अब एकचोटि भयो अर्कोचोटि फेरि विघटन गर्ने स्थितिहरू, नियुक्ति गर्ने, मन्त्री पदहरूमा स्वेच्छाचारी ढङ्गले नियुक्ति गर्ने गर्दै आउनुभएको छ।
किन राज्यको सबै निकाय कब्जा गर्न खोज्नु भएको होला उहाँले, के लाग्छ तपाईँलाई?
अब यो त के देखिन्छ भने प्रधानमन्त्री ओलीसँग के भनेदेखि एउटा अति महत्त्वाकांक्षा के नै पलाएको कि देखिन्छ।
हजुर
त्यो भनेको बाँचुन्जेलसम्म सत्तामा रहिरहने र सम्पूर्ण सत्ता कब्जा गर्ने र राष्ट्रको के नै कोषहरू के नै दोहन गर्ने र प्रधानमन्त्रीको पद दुरुपयोग गरेर के नै अर्थोपार्जन गर्ने भन्ने किसिमको एक किसिमको उहाँलाई नसा नै लागेको, एक किसिमको रोगै लागेको देखिन्छ।
हजुर हजुर
त्यसैले गर्दाखेरि उहाँले चाहिँ के भने अब गलत काम गरिसकेपछि त संवैधानिक निकाय जस्तो भन्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँका विपरीतका मान्छे भयो भने त भोलि कारवाही गर्न सक्छ नि, आफ्ना मान्छे ल्यायो भने कारवाही गर्छ? गर्दैन। त्यसकारण उहाँले चाहिँ के भने सम्पूर्ण सत्तामा आफ्नो नियन्त्रणमा के राख्न र अनुचित तरिकाले के भनेदेखि आर्थिक लाभ गर्नको लागि चाहिँ यो के भने सम्पूर्ण यो राज्य सत्ता के भनेदेखिमा का अङ्गहरूलाई आफ्नो कब्जामा लिने के भनेदेखि उहाँले यो प्रयास गरे जस्तो के नै लाग्छ।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।